हेलो, सन्चै सन्चै।
के छ? एकदम।
हजुर, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? ठिक लाग्यो? हो, इन्ट्रेस्टिङ लाग्यो। किन माऱ्यो किन माऱ्यो जस्तो भयो, भन्न चाहिँ हुँदैन है।
मरेको सिन गर्नुभएको थियो कि थिएन?
मरेको छ प्रेमगीत सुसाइड, प्रेमगीत वानमै सुसाइड गरेको थिएँ होइन। हाम्रो मेन थिम फिल्मको के हो भने अहिले नभनौँ, अहिले नभनौँ है। ल, एक दुई दिन पछाडि भनौँ है। जाउँ अलिक बाहिर बसेर कुरा।
कस्तो प्रतिक्रिया मैले हेर्दै गर्दा प्रतिक्रिया?
सबैजना इन्टेन्स हुनुहुन्थ्यो, के होला के होला भनेर सिटबाट अगाडि लिन गरेर हेरिराख्नु भएको थियो होइन। सबैभन्दा ठुलो अचिभमेन्ट नै त्यही हो हाम्रो लागि।
च्यालेन्जिङ कतिको थियो तपाईँलाई?
यस्तो सोसाइटीमा भएको रियल घटनाहरूलाई एडप्ट गरेर बनाउनु भनेको आफैमा च्यालेन्जिङ कुरा नै हो होइन। त्यसलाई यसरी अब मेरो विचारमा केही हदसम्म सक्सेस भएको छौँ, यही नै हो हाम्रो अचिभमेन्ट।
तपाईँलाई मन परेको बेस्ट सिन चाहिँ कुन थियो चलचित्रमा?
बेस्ट सिन भनेको चाहिँ त्यो फर्स्ट ओपनिङको ठ्याक्क त्यो इन्टरभल बेलामा आँसु झर्छ, त्यो चाहिँ मेरो फर्स्ट दिन खिचिएको र 32 पटक लागेको टेक लागेको सिन हो होइन। डाइरेक्टरले के खोजिरहनु भएको छ थाहा भएन, उहाँले चाहिँ एकदमै न्युट्रल, एकदमै न्युट्रल डेड लुक चाहियो भन्दै हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ बढी टाइम लागेको थियो है। ल हस्, thank you, thank you.
म मामुसँग आएको थिएँ र मामु लास्टमा रोएर मलाई पनि रुवाइदिनु भयो है। एकदमै इमोसनल रोलर कोस्टर मुभी छ।
तपाईँ रुनुभयो कि भएन मिरुनाजी?
म त रोएन, तर एकदम त्यो स्याड कस्तो भइरहेको थियो कि उसलाई झन् त्यो मारेको सिनहरूमा हुन्छ नि, एकदमै कस्तो इमोसनल चाहिँ, एकदम इमोसनल।
मिरुनाजी अलिकति सिम्प्याथी क्यारेक्टर छ सानोमा, तपाईँ भित्रभित्र रोइरहनु भएको तपाईँको त्यो एक्ट गर्दा दर्शकले चाहिँ तपाईँले कतिखेर इम्प्रेस पर्छ दर्शकहरू, कुन सिचुएसनमा?
हजुर। अब त्यो त दर्शकलाई नै सोध्नुपर्छ होला होइन। I think त्यही हो, वान साइडेड लभ स्टोरी धेरैजनाले लभ गर्नुभएको छ होला वान साइडेड होइन। अनि जब त्यो ब्याक पाइँदैन तर आफूले चाहिँ यति धेरै माया गरिन्छ त्यो मान्छे, त्यो मान्छेको लागि जे पनि गरिन्छ टाइपको फिलिङ रिलेट गर्नुहुने दर्शकहरूलाई चाहिँ त्यति बेला माया लाग्छ होला।
सो तपाईँहरू दुईजनाको क्यारेक्टर एकछिनलाई चेन्ज भइदिएको भए कस्तो लाग्थ्यो? जस्तो तपाईँ चाहिँ रोज बनेर उहाँ चाहिँ एडभोकेट बनेर कस्तो लाग्थ्यो?
त्यसरी त्यस्तो धेरै माया गर्ने मान्छे पाउँदा खुसी लाग्थ्यो होला होइन।
चलचित्रमा तपाईँले होइन गरिरहँदाखेरि कतिको च्यालेन्जिङ थियो तपाईँलाई अभिनय गर्दाखेरि?
च्यालेन्जिङ चाहिँ खासै थिएन, किनभने वास्तविक जीवनसँग मिल्न जान्थ्यो। अब रोज पनि मोडल हो, मिस नेपाल जाने धोक थियो, म पनि रियल लाइफमा मोडल हो होइन। मलाई पनि प्याजेन्टको एकदमै जाने ऊ छ कि। सो रोजको क्यारेक्टरमा चाहिँ म पाएँ धेरैवटा ठाउँमा, सो यो अभिनय गर्न सजिलो भयो।
सो मामुलाई अलिकति अगाडि बोलाउन पऱ्यो। मामुलाई अलिकति अगाडि।
नमस्ते।
सो आज छोरीको फिल्म पर्दामा, ठुलो पर्दामा हेर्नु,
हजुर हजुर,
तपाईँ चाहिँ रुनुभयो कि भएन?
यहाँ देखिरहनु भएको
कतिखेर विशेष रुनुभयो?
होइन। टुवर्ड्स the and emotionally, यो movie was a emotional roller coaster like kind होइन। It kind of like the emotional, यो एउटा कस्तो छ भने it's a very tightly woven script हो, and it builds up the tension and the curiosity and the inquisitiveness. So it's got all sorts of emotion, and it's very realistic movie. I think everyone should come and watch, because being a mother, I mean, I can't give up the whole plot, but how our children get mired into such kind of complications in their career. It is, because अहिले कस्तो भइरहेको छ भने पेरेन्ट र चिल्ड्रेनको कम्युनिकेसन ग्याप भइरहेको छ हजुरको, and then parents should talk to our children time to time again. So I think we should reconnect. And as a parent, I think every parent should come and watch this movie. And overall, I think this movie, Rose, is ready for the global film market overseas.
What do you think? Which scene will be connected Darshak?
Sorry?
Which is the scene that will connect the Darshak? The emotional attachment.
The emotion, like I said before, it builds up. It gradually builds up. I can't even concoct one scene because everything is interwoven together. The story is interwoven together. So maybe it's kind of like there's not one shot or one frame which I like. I think overall the movie is going to be a sensational super duper hit. Everyone has worked very hard, and congratulations to all the Rose team and to you as well for taking our interview.
So what do you want to say with your daughter after watching the film?
Congratulations on a great performance. Congratulations on a great performance, great job, and hope to see you in bigger, better projects. And a very huge thank you to our director, sir, Mr. Nirav Paudelji. He's done a great job. And I think that's about it. I need to go in the corner and cry more. Thank you.
अन्तिम प्रश्न गरेँ, हजुरहरूलाई मन परेको बेस्ट सिन चलचित्रमा कुन चाहिँ थियो दुवैजनालाई?
बेस्ट सिन त एउटा मात्रै छँदै छैन।
Best scene, best.
सँगै
हामी दुईजना सँगै भएको पार्ट चाहिँ
एउटा सिनमा मात्रै सँगै स्क्रिनमा थियो, त्यही सिन।
त्यो चाहिँ हजुरहरूलाई मन परेको सबैभन्दा बेस्ट पार्ट होइन?
फन भएको थियो,
रमाइलो भएको थियो कि सँगै भएर चाहिँ।
सुटिङ गर्दा रमाइलो भएको थियो कि फिल्ममै रमाइलो भएको थियो?
सुटिङको बेला सँगै भएको थियो त दुइटै।
Thank you, thank you.
कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ मुभी?
एकदम राम्रो।
तपाईँहरूमध्ये को को प्रदीप?
राम्रो लाग्यो।
एकदम राम्रो, एकदम।
खुसी लाग्यो
हजुर, एकदम राम्रो छ मुभी, एकदम राम्रो बनेको छ, सबैजनाले हेर्नुपर्ने खालकै छ।
न्यू जेनेरेसनको होइन, अब लभ स्टोरीमा पनि केही बुझ्नुपर्ने रहेछ भनेर।
It was nice, राम्रो लाग्यो।
फेरि हेर्न जाने कि
होइन, अब एकचोटि भएपछि लाइक राम्रो हुन्छ होइन, त्यही भएर। Thank you.
कस्तो थियो मुभी? एकदमै राम्रो छ, एकदम मेरो the
Paramita the, Pradeep Khadka, thank you so much. एकदम सबै एकदम राम्रो छ, एकदम
प्रदीपले सुसाइड गरेको वाला सिनले चाहिँ एकदमै रुने, रोएनौँ, खासै रोएनौँ, खासै रोएनौँ।
रमाइलो, राम्रो राम्रो कलाकारहरू छन् होइन, डाइरेक्सन पक्ष पनि राम्रो छ, सङ्गीत राम्रो छ, ब्याकग्राउन्ड म्युजिक राम्रो छ, प्रदीप खड्काको अभिनय उत्कृष्ट, अनि जस मलाई चाहिँ एज अ होल मन पर्यो।
के हेरेर चाहिँ दर्शकले मजा लिन्छ जस्तो लाग्छ यसमा?
प्रेम नै हो सबैभन्दा ठुलो कुरो, प्रेम, प्रेम सम्बन्धी कहानी हो, प्रेमले नै तानेको छ।
एकदम राम्रो छ,
एकदम राम्रो
लागेन।
आज युट्युब दर्शकसँगै बसेर हेर्नुभयो, कस्तो लाग्यो फिडब्याकहरू?
दर्शकसँग बसेर हेर्दाखेरि त फिल्म त एकदमै इन्ट्रेस्टिङ राम्रो लाग्यो भनौँ न। म आफैले इन्जोय गरेँ, आफूले गरेँ एडिटिङ गरेको प्रोजेक्ट आफूले इन्जोय गरेँ।
एकछिन दर्शक भएर हेर्दा चाहिँ के चिजले दर्शकले मजा लिन्छन् यो सिनेमामा?
अब सस्पेन्स छ, अनि त्यसपछि मेन त सस्पेन्स छ, त्यो भएर नै होइन। अब के हुन्छ के हुन्छ एउटा क्युरी छ नि त मुभीमा, त्यसले गर्दा चाहिँ मान्छेलाई होल्ड हुन्छ जस्तो लाग्छ।
Thank you.
हस्, thank you.
मलाई त एकदमै राम्रो लाग्यो। मैले पनि धेरै पछि यो फिल्म खेला हो, खेल्न चाहिँ होइन। फिल्म धेरै राम्रो, प्रदीपको एक्टिङ, मिरुना नयाँ भए पनि मिरुना, प्रमिता सबैको एकदमै राम्रो लाग्यो। एज अ होल इन्टायर टिमको सबैको, क्यामेरा दाइदेखि लिएर सबैको एकदमै राम्रो लाग्यो मलाई चाहिँ। आफ्नो एक्ट आफैलाई जहिले पनि राम्रो लाग्दैन, त्यो तपाईँहरूले भनिदिने हो होइन। अरूले गरेको चाहिँ सबै यो भाइहरूले गरेको सुद्धा पनि मलाई एकदम राम्रो लाग्यो होइन। त्यही दिन भेट्या हो हामी, तै पनि एकदम राम्रो लाग्यो। हजुर, म कसरी जोड्नु पुगेँ भन्दा सिधै प्रोडक्सन म्यानेजरले मलाई फोन गरेँ, एउटा आमाको रोल छ, यसो यसो रोल छ, रोल सुने मलाई एकदमै चित्त बुझ्यो। मैले धेरै भयो ठुलो फिल्म नगरेको पनि होइन, अनि रोल एकदमै हास्य विधाको भए पनि चेन्ज गरौँ भन्ने पनि लागेको थियो। मैले नर्मल सानोतिनो रोल त धेरै अफरहरू आइरहेको थियो, म त्यस्तो फिल्म गर्दै गर्दिनँ भनेर बसिरहेको थिएँ। अनि एकदम चित्त बुझ्यो मलाई। भोलि सुटिङ, आज मात्र मसँग कुरा भएको, अनि बुद्धिले कुरा गरेँ सबै फिल्म त्यो एसिस्टेन्ट डाइरेक्टर हाम्रो केदार चिफ एसिस्टेन्टले यस्तो छ स्टोरी भनेर भनेपछि मलाई स्टोरी एकदमै मन पऱ्यो र मैले हुन्छ भनेर साइन गरेँ।
सिनेमाभित्र रुनुभयो, सिनेमा हेर्दै गर्दा रुनुभयो कि होइन?
म पुरै बुझ्दिनँ, म आफूले गरेको एक्टिङ म डबिङमा पनि रोएँ, अहिले भर्खर पनि मलाई आँसु आयो। मलाई आफूले नै एक्टिङ गरेको भने पनि त्यो फिल्ममा डुबिसकेपछि एकदमै रुन मन लाग्छ, रोएँ म।
फिल्ममा तपाईँलाई सबैभन्दा मन परेको पार्ट चाहिँ कुन?
मलाई सबैभन्दा मन परेको पार्ट भन्ने के भने त्यसभित्र मान्छेले जुन सुन्दै नसुनिकन मतलब देखेको हेरेको भरमा जुन विश्वास गरेर गर्छ, पछि पस्ताउँछ नि, त्यो चिज मन पऱ्यो। विश्वास गर्नुपर्छ, पहिला बुझ्नुपर्छ, अनि एकैचोटि रिसाउनु हुन्न भन्ने कुरा चाहिँ मलाई राम्रो लाग्यो। Thank you.
एकदम एक्साइटेड थिएँ कस्तो छ होला भन्ने। प्रदीपको अहिलेसम्म आएको मुभीको भन्दा अलिक फरक स्टोरी, समाजको एउटा जो घटनाहरू घटिरहेछ त्यो कुराहरूलाई चाहिँ सबैले बुझिदिनुपर्छ, मिडिया, प्रशासन, जो हामी समाजको एउटा बुद्धिजीवी वर्गले। र यो फिल्म चाहिँ एउटा विशुद्ध इन्टरटेनमेन्ट मात्रै नभएर एउटा हाम्रो समाजकै बाटोलाई अलिकति फरक तरिकाले बनाएको फिल्म चाहिँ एकदमै राम्रो छ।
अहिले धेरै दर्शक भन्दा नि हामी प्रेसहरूसँग हेऱ्यौँ होइन, अब दर्शकहरूसँग हामी हलमा जाँदैछौँ। सो एक्साइटेड छौँ उहाँहरूको प्रतिक्रिया पाउनको लागि।
यति सफलता प्राप्त गर्छ यो चलचित्रले जस्तो लागेको कि थिएन?
अब अझै
प्रदीप।
यहाँ एक लट थियो अनि रोजको फ्यामिली त छुट्यो नि त, रोजीको फ्यामिली त आउनुभएको थियो, उहाँहरूले आफ्नो भनाइ राखेर जानुभयो होइन। त्यही हो, तपाईँहरूले देखिराख्नु भएको छ, सबै राम्रो छ। के छ क्वेसन चाहिँ के छ त? मलाई चाहिँ एकदमै एक्साइटिङ लागिरहेको छ, किनभने जुन एउटा non hero character, anti social character गरेको थिएँ, त्यसलाई कसरी लिनुहुन्छ भनेर मलाई एउटा एकदम डर थियो, त्यो क्लियर भएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ मैले त्यस्तो क्यारेक्टर पनि गरेकोमा होइन। अनि फिल्मको रेस्पोन्सबाट सबैजना एक्साइटेड छौँ हाम्रो टिम। त्यही हो, तपाईँहरूको सस्पेन्स फिल्म हो, अरूले फेसबुकमा लेखेर बिगार्दैन, अहिले तुरुन्तै हलमा आइहाल्नु होइन, सस्पेन्स बिग्रेला फेरि तपाईँहरूको है। Thank you. ल हजुर,
जस्तो लभर बोय भएर चलचित्रमा पनि गर्नु।
यसमा पनि लभर बोय नै हो, तर एक्सट्रिम लेभलको लभर कि मारिदिने बरु गएर। Thank you, thank you so much.
Okay, thank you so much. को राम्रो लाग्यो प्रदीप खड्काको फिल्म?
फिल्म पनि राम्रो छ।
को राम्रो लाग्यो प्रदीपको फिल्म?
प्रदीप भएपछि फिल्म उस्तै राम्रो भइहाल्यो।
को मन पर्यो फिल्ममा सबैभन्दा? सबैभन्दा फिल्ममा कसको राम्रो लाग्यो?
प्रदीप खड्का सोध्ने कुरा हो त।